गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। परमानन्द परमानन्द सुखमय ब्रजराज का दिव्यमय लीलामृत कथामृत आस्वादन श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन 8 टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। जय राधा माधव कुञ्ज बिहारी जय हो। गोपीजन वल्लभ गिरिवरधारी जय हो। राधा माधव कुञ्ज बिहारी जय हो। गोपीजन वल्लभ गिरिवरधारी जय हो। राधा माधव कुञ्ज बिहारी जय हो। गोपीजन वल्लभ गिरिवरधारी। श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अथवा भगवान परमात्माद्वारा कालिय नागको मान मर्दन गर्नुभयो। कालिय नाग भन्ने अर्थले सज्जनहरू संसारको मायामा फसेका जीवहरू वमन के गर्दछन् भन्दा विषय विष मात्रै वमन गर्दछन्। कालिय नाग रूपी विष समाप्त हुनका साथमा त्यो जीव बल्ल भक्त हुन्छ। त्यसको लागि के चाहियो? अनुग्रहाय भूतानम देहानाम देह आस्थित, अथवा भगवानको अनुग्रह चाहियो, कृपा चाहियो। बल्ल जीव जगतमा रहँदै त्यो विषबाट रहित बनेर विशुद्ध आनन्द स्वरूप परमात्मामा मन लगाउँदछ, मन लाग्दछ, कथा श्रवण लाभ गर्दछ, एकाकार भएर बाहिरका सम्पूर्ण विषयबाट रहित बनेर ब्रह्मचिन्तन आनन्दपूर्वक परमात्माको वन्दन गर्दछ। सुख भन्दा भगवानले आज्ञा भयो दुःखको हरण नै सुखको स्वरूप हो। राजा शुकदेवका समीपमा दण्डवत प्रणाम गर्नुभयो। भगवान विस्तारपूर्वक कालिया नागको विषबाट भगवानले सम्पूर्ण ब्रजवासीहरूको रक्षा गर्नुभयो, यमुना जललाई शुद्धि गर्नुभयो, गोधनहरू सबै मर्नबाट सबैलाई बचाउनुभयो। आहा, त्यस्ता दयालु अकारण कारण स्वरूप वाञ्छ कल्पलता स्वरूप सुखसिन्धु गोविन्दका चरणकमलमा म वन्दन गर्दछु। सो दिव्यमय अमृत मलाई श्रवण लाभ गराइबक्सियोस्। शुकदेव स्वामीले भगवानको वन्दन गर्नुभयो, किनकि कसैले जिज्ञासा गरिदियोस्, प्रवक्ताहरू कथा गरिरहनु भएको हुन्छ, जिज्ञासुले राम्रोसँगले प्रश्न गरोस् अनि उत्तर भन्ने न्युमा कति धेरै शब्दहरूको उत्पत्ति हुन्छ, बन्दछन्। जिज्ञासा नै छैन भने के काम छ? त्यसैले जिज्ञासा पैदा भयो भने सोच्नु पर्यो यसलाई ज्ञानको आवश्यक छ। जिज्ञासाको परिपूर्णता भगवानले गर्नुहुन्छ। कसै न कसैलाई भगवानले खटाइ बक्सिन्छ, कृपा गरी बक्सिन्छ र सो जीव गएर परिपूर्ण ज्ञान प्रदान गर्दछ। राजन, वास्तवमा धन्यवाद छ तपाईँलाई, किनकि परमात्माका चरण युगलमा बारम्बार चित्तवृत्ति लागेको छ। कल्प द्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलेभी सेव्यमानौ स्मरामि। अथवा सबैभन्दा श्रेष्ठ आनन्द भनेको के हो त भन्दाखेरिमा सो परमात्मामा चित्तवृत्ति लाग्नु नै हो। संसारको कुभाण्डे बुद्धिबाट रहित बनेर ब्रह्म विलयम त्रिगुणाद्वितीयम, यो नै सुख हो। तपाईँको मन पनि वास्तवमा संसारका वृत्तिबाट अप्रमेय आनन्द स्वरूप श्री हरिमा मन लागिरहेको छ। धन्यवाद छ। शुकदेव स्वामीले आज्ञा भयो, आहा, भगवान त वास्तवमा समर्थवान छ, सारा प्रकारका ग्रहहरूको मालिक हो, सम्पूर्ण प्रकारका देवहरूको आराध्य देव ब्रजराज भगवान कृष्ण नै हुनुहुन्छ। त्यो परमात्मालाई समय अनुसार अनेक अनेक नाम अवतार अनुसार जनहरूले बोधन गराउँदछन्, बोलाउँदछन्, आराधना गर्दछन्, निराजन उतार्दछन्, भोग लगाउँदछन्, उत्सव मङ्गल गाउँदछन्। किनकि परमात्मा सम्पूर्ण प्राणी मात्रका दयाका विषय, आनन्दका विषय एवं मङ्गलका विषय हुनुहुन्छ। राजन, भगवान यमुना जलमा प्रवेश गर्नुभयो। यमुनामा गएको बललाई लिन भगवान जानुभएको थियो, गोललाई लिन भगवान जानुभएको थियो। अनेक नाम छन्। त्यहाँ नागहरूको राजा असाध्यै फण फिजाएर बसेको रहेछ। भगवान सहज तरिकाबाट त्यो नागका शिरमा प्रवेश गर्नुभयो। कालिया नागका शिरमा भगवान जानुभयो। अनेक प्रकारका शक्ति प्रदर्शन गरेर कृष्णलाई मार्नका लागि विष वमन गर्न लाग्यो। थरी थरीका विष भनेको छ, विष वमन गर्न लाग्यो, आफ्नो शक्ति प्रदर्शन गर्न लाग्यो। जसरी सज्जनहरू गोविन्द भगवान श्री कृष्णका श्री आज्ञाले गिरिराजको परिक्रमा लगाउने, 56 भोग दर्शन गिरिराजलाई अर्पण गर्ने, अनि त्यो भगवानको पूजा सर्वदा प्रकाश र सर्वोपरि हुन्छ भनेर नन्द बाबा नन्द रानी आफ्ना पिता मातालाई श्रवण गराउनु भयो, पूजा गराउनु भयो। अनि इन्द्र रिसाएर कति धेरै विघ्न गर्नुभयो। त्यो विघ्न अहङ्कार हुन्जेल त उहाँले गर्नुभयो, आफूसँग हुन्जेल खर्च गर्नुभयो। सकिएपछि के गर्नुभयो भन्दा भगवानका अगाडि आएर घुँडा टेकेर ऐरावत हात्तीमा आएर अनि आफ्नो गल्ती स्वीकार गर्नुभयो। गल्ती नै नगरेको भए गल्ती स्वीकार गर्न आवश्यक छैन, किनकि भगवान त सम्पूर्ण विषहरूलाई नाश गर्नेवाला छ, अहङ्कारलाई नाश गर्नेवाला छ, दुःखलाई नाश गर्नेवाला छ, अभय प्रदान गर्नेवाला छ। त्यसैले अभयम सत्य संशुद्धिर ज्ञान योग व्यवस्थित। अभयम, जब जीवलाई अभय प्राप्त हुन्छ नि तब दुःख भन्ने विषय यहाँ आउँदै आउँदैन। यहाँ आनन्दको, मङ्गलको, ब्रह्मानन्दको विषय नै सर्वोपरि रूपले प्राप्त हुँदछ भन्ने कुरा तपाईँ हामीले बोधन गर्न बडो जरुरत छ। भगवान कालिय नागका शिरमा खेल्न लाग्नुभयो, नाच गर्न लाग्नुभयो, नृत्य गान गर्न लाग्नुभयो, तालमा ताल मिलाएर नाच्न लाग्नुभयो। सबैले देखे, ब्रजवासीहरूले, गोपालहरूले देखे, ओहो अब यो विषले गर्दा कृष्ण मर्ने भयो, हाम्रो मित्र जानुहुने भयो, अब हामीले नन्द बाबा नन्दरानीलाई के भन्ने होला, अनि सम्पूर्ण ब्रजगोपीहरूलाई के भन्ने होला, राधाज्यूलाई के भन्ने होला? के कृष्ण आउनुहोस् आउनुहोस्, यो विषालु सर्प छ, तपाईँलाई डस्न सक्छ। भगवान्ले आज्ञा भयो, योभन्दा धेरै विष त म कहाँ छ, योभन्दा सबैभन्दा धेरै विष म कहाँ छ? यसैले म यी सबैको आत्मामा बस्ने आत्मा राम पनि हो र विषको महाविष पनि मै हो। त्यसैले कालको महान काल म भएको हुनाले जनहरूले मलाई काल भनेर पनि जान्दछ। यी सबैको काल मै हुँ, त्यो कुरा जनहरूले बुझ्न जरुरत छ। माया अन्जन नैने थेके, अथवा मायाको गाजल लगाएको हुनाले, सुरमा लगाएको हुनाले त्यसले अलिक पर्तेरसम्म जीवले देख्दैन। अनि यो भगवान पनि हामी जस्तै हो, ऊ पनि हामी जस्तै हो, त्यो पनि हामी जस्तै हो, हामी जस्तै होइन। किनकि ऊ परमात्मा हो, ऊ आत्मारूप ब्रह्म हो, ऊ वासुदेव हो। बाँकी जन्म मृत्युरूप महाभवाटवी बोकेर आएका, भाग्य खान आएका जीवहरू सर्वदा प्रकारद्वारा जीव हुन्, प्रकृतिसँग सम्बन्धित यहाँनिर छ। त्यसैले भगवान त्यो कालिय नागलाई, हे राजन, भगवानले जब नृत्य गराउन लाग्नुभयो, उसले शक्ति धेरै लिएर उसलाई बन्धन गर्न लाग्नुभयो, बाँधदछ शरीरभरि, किनकि अब हलचल गर्न दिन्न, यस्तै प्रकारले मार्दछु, विषले गर्दाखेरि यो आत्तिएर मर्दछ भन्ने भाव आयो। किनभने अहङ्कारी जीवहरूलाई पनि यस्तै हुन्छ सज्जनहरू। मखाउँ मैलाउँ अरू सब मरुन दुर्बलहरू, म नाचु मै नाचु, यस्ता प्रकारका भावना आउँछन्। त्यसैले अहङ्कारजन्य वस्तुलाई परित्याग गर्ने बित्तिकै, मोहलाई परित्याग गर्ने बित्तिकै आनन्दत्व प्राप्त हुन्छ, वास्तविक सुख प्राप्त हुन्छ, ब्रह्मानन्दको स्वरूप प्राप्त हुन्छ। दुःख आलय अथवा दुःखका सम्पूर्ण पंक्तिहरू आफैमा आफै समाप्त भएर जान्छन्। आफैमा आफै आनन्दको स्वरूप प्राप्त हुँदछ। यो जानेर जीव मात्रले परमात्माको शरण स्वीकार गर्नुपर्दछ। राजन, भगवान नाच्न लाग्नुभयो, सारा देवहरूले पुष्पवृष्टि गर्नुभयो, इन्द्रादि गणहरूले अनेक प्रकारका नर्तकीहरूले गान गरे, इन्द्राले बिस्तारै प्रकारले जलवर्षा गर्न लाग्नुभयो। गोविन्द आज विषैलो नागमाथि नृत्य गरिरहनु भएको छ। त्यसैले त भगवान कालिया नागमाथि नृत्य गरेर जीव मात्रलाई विजय प्राप्त गराउनुहुन्छ। त्यसैले हामीले संसार रूपी कालिया नागबाट पार पाउनु छ भने सर्वदा गोविन्दम कलवेणुवादन परम सर्वाङ्गभूषामृते अथवा कस्तूरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचान्दनं सुललितां कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। अथवा त्यस्तो भगवान संसार सागरबाट, संसारको माया मोह रूपी विषबाट जीव मात्रलाई उद्धार गर्नुहुन्छ, त्यो भगवानको बारम्बार ध्यान गर्नुपर्दछ। सबैले गान गरे, भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। यसै प्रकारद्वारा भवानी शङ्कर रिद्धि सिद्धि सहित गणेश नन्दीश्वरका साथमा आकाशमण्डलमा आएर त्यो दिव्यमय झाँकीको दर्शन, किनकि उहाँहरूलाई ज्ञान छ यो त ब्रह्म परमात्मा नारायण वासुदेव हुनुहुन्छ। ऊ विषको पनि महाविष भएको हुनाले कालिया नागको विषले केही पनि हुन सक्दैन। विष त त्यसैलाई लाग्दछ जसले हरिको भजन गरेन। विष हरिको भजन गर्ने परमात्माको शरण परेका जनहरूलाई त्यो विषको के काम छ? संसारमा बसेर पनि सर्वदा ब्रह्म आनन्द स्वरूप परमात्मामा नै आफ्नो चित्तवृत्ति लगाउँदछ। दुःख आफै आफै समाप्त हुँदै जान्छ, सुखका दिव्यमय स्वरूपहरू प्राप्त हुँदै आउँदछ। राजन, भगवान जब यस्तो प्रकारद्वारा लीला गर्न लागिबक्स्यो, थरी थरीका कहिले राता, कहिले हरिया, कहिले पहेँला यस्ता विषहरू फाल्न लाग्यो कालिया नागले। त्यो विषद्वारा भगवानलाई कोही पनि असर परेन। ब्रजवासीहरू सबै रुन कराउन लागे, हे कृष्ण हाम्रा प्राणाधार हजुर आउनुहोस् भन्दछन्। भगवान झन् आनन्दले लीला गर्न लाग्नुभयो, कोही बात छैन, तिमीहरू पनि आओ, आनन्दले लीला गर, किनकि मेरा भक्तहरूलाई पनि संसारको विष लाग्न सक्दैन, कालिया नागको विष लाग्न सक्दैन भनेर आज्ञा भयो। कोही पनि गएन, डर लाग्यो। कालिया नागले फेरबाट बाँधेर भगवानलाई मार्छु भन्ने विचार गर्यो। भगवानले शरीरलाई दह्रो बनाइबक्स्यो, फुलाउँदै जानुभयो। उसको शरीर के भयो भन्दाखेरिमा एकदम चुडिने अथवा टुक्रा टुक्रा हुने यस्तो प्रकारको डर भयो। भगवानले अलिअलि प्राण खैँचिन लागिबक्सेको थियो। त्यसै समयमा यज्ञ पत्नीहरूले दिव्यमय प्रकारद्वारा नागपत्नीहरू जसरी यज्ञ पत्नीहरूले भगवानको स्तुति गर्नुभएको थियो, यस्तै प्रकारद्वारा नागपत्नीहरूले क्षमा मागे। भगवान हजुर वास्तवमा सम्पूर्ण जगतमा नराम्रो कार्य गर्नेहरूका लागि दण्ड दिने यमराज हुनुहुन्छ, आशीर्वाद दिने र सबैको मङ्गल गराउनेवाला गजविनायक हुनुहुन्छ। सम्पूर्ण प्राणीहरू नराम्रो गर्ने जीवहरूलाई कर्मको गति अनुसार भोग भोगाउने यमराज हजुर हुनुहुन्छ, धर्मराज हुनुहुन्छ। अनि सबै प्राणीहरूका आत्मा रूप ब्रह्म भएको हुनाले हजुर वासुदेव हुनुहुन्छ। यस्ता वासुदेव आनन्द स्वरूप भगवान परमात्मालाई म बारम्बार वन्दन गर्दछु, म बारम्बार गान गर्दछु भनेर आज्ञा भएको छ। बारम्बार म स्तुति गर्दछु। अनि दुःख भन्दा भगवानले आज्ञा भयो या दुःख कुनै पनि कुरा होइन। राजन, त्यस्तो भगवान परमात्माको दिव्यमय स्वरूपको ध्यान गरिरहनु भएको छ र कालिय नागका वरिपरि बसेर भगवान शिरमा नाचिरहनु भएको छ। भगवानसँग अनेक प्रकारका अर्हणहरू भेट गरे। अर्हण भनेको गहना, जवाहरात, नागमणि, दिव्य आफूसँग जे जस्तो छ नागपत्नीहरू सो ल्याएर प्रभुका अगाडि निवेदन गरे र गाउँदछन् भगवान, न्यायो हि दण्डो कृत किल विशेषमिन् तवावतारः खलनिग्रहाय रिपोसुतानामपि तुल्यदृष्टे दर्शे दमं फलमेव नुशंसना अनुग्रहोऽयं भवता कृतो हि नो दण्डो सतां ते खलु कल्मषाप। यत्नन्दुसुकूलमनुष्यदेहिना क्रोधोऽपि तेनुग्रहेव सम्मतः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गान गरे, हे गोविन्द, सम्पूर्ण दण्ड दिने हजुरले यो ठिक कार्य गरिबक्स्यो। वास्तवमा भगवान हामीलाई कहीँ पनि बस्ने ठाउँ नभएको हुनाले, गरुडले खेदेको हुनाले हामी लुकी लुकीकन यहाँ आएर एकान्तमा बसेका छौँ। जलका कुनामा लुकेर यहाँ बसिरहेका छौँ। कि के गर्ने भगवान, हामीसँग भएकै विष हो। हामीले यो विष फाल्छौँ भनेर होइन, जोसँग जे छ त्यसले त्यही त दिन सक्छ नि भगवान। त्यसो हुनाले हामी नाग जातिका मुखमा हजुरले विष सृष्टि गरिदिनु भएको छ। अब त्यो नजानेर सारा प्राणीहरूलाई ल भइगयो, मेरा श्रीमानले, हाम्रा स्वामी नारायण नागराजले दुःख दिनुभयो, मार्नुभयो, हामी क्षमा माग्दछौँ। यदि नागराजको देहान्त भयो भने, कालिय नागको देहान्त भयो भने हामी सबै टुहुरा हुन्छौँ। सधैँ हाम्रो पालन पोषण कसले गर्ला भगवान? हामी सर्वदा प्रकारद्वारा विधवा हुन्छौँ। विधवाको बस्ने ठाउँ त्यति धेरै हुँदैन। त्यसो हुनाले हामीलाई सधवा बनाइबक्स्योस्, हाम्रा पतिलाई प्राणदान दिनुहोस् भगवान। हजुर वास्तवमा सम्पूर्ण प्राणी मात्रका करुणा राशि, कल्याण राशि हुनुहुन्छ। त्यसो हुनाले हामी सर्वदा हाम्रा स्वामीलाई क्षमा दान अथवा प्राणदान दिनुहोस्, नमारिदिनुहोस् भनेर हजुरसँग प्रार्थना गर्दछौँ। हामीसँग जे छ भगवान त्यो हामी हजुरलाई अर्पण गर्दछौँ। अर्पण सबै अर्पण गर्ने यस्तो विचार गरे, राम्रा राम्रा लुगा लागेर अथवा वस्त्रादिहरू लगाएर आउनुभएको छ। नागपत्नीहरूले स्तुति गरेको देखेर नागराजले पनि सानो स्वरले पुकारा गर्दछ, राजन मैले जानेर बस्ने ठाउँ काहीँ नभएर यहाँ लुक्न आएको भगवान हामी, हजुरले प्राणदान भगवानले तथास्तु तपाईँहरूले भनेको वचन मैले श्रवण गरेँ, तर अब तपाईँहरूलाई यहाँ बस्ने कोही अधिकार छैन, किनकि यो मेरो ठाउँ हो। यहाँ मेरा भक्तहरू बस्छन्, मलाई प्यारो लाग्ने गौहरू यहाँ बस्छन्, पानी खान आउँछन्, यमुनामा स्नान गर्न भक्तहरू आउँछन्, अनि यो यमुना जलले भगवानको अभिषेक हुन्छ। यहाँ तपाईँहरू नबस्नुहोस्, यहाँबाट सर्वदा प्रकारद्वारा अन्तै जानुहोस् भन्दा कहाँ जाने भगवान? जहाँ गए पनि हाम्रा दुश्मन गरुडले हामीलाई खाइहाल्दछन्। भगवानले आज्ञा भयो तपाईँहरू रमणद्वीपमा जानुहोस्। रमणद्वीपमा गएर सर्वदा अप्ठ्यारो असजिलो पऱ्यो भने कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः भनेर गोविन्दलाई अर्पण गर्नुहोस्। हैन, गोविन्द भगवानलाई अर्पण गर्नुहोस् अथवा भगवानलाई सम्झना गर्नुहोस्, जुन कारणले गर्दा तपाईँहरूका दुःख आफै समाप्त हुँदै जान्छ। काली नाग असाध्यै प्रकारद्वारा सज्जनहरू खुसी भयो, बलिन्द्र आँसुहरू झरे। वास्तवमा भगवान यति दयालु हुनुहुन्छ, हामीले यति धेरै विघ्न पारिरहँदा पनि भगवानले आज हामीलाई प्राणदान मलाई दिनुभयो।
हाम्रा सपरिवारै हामी सकुशल छौँ, यो ठाउँबाट हामी जान चाहन्छौँ, तर भगवान् हामी हजुरलाई केही भेट अर्पण गर्दछौँ। नागमणिसहित कालिन्दीलाई भगवानका साथमा अर्पण गरे। भगवानले सहस्र स्वीकार गर्नुभयो। ल जाओ, अब गरुडले केही गर्ने छैनन्, किनकि गरुडलाई मैले स्पर्श गरेको भक्त नराम्रो होस्, दुशीलो दुर्भगो वृद्ध जनो रुग्य धनो विवाह जस्तो जेसुकै होस्, मैले अनुग्रह गरिसकेको जीवलाई अरू कसैले पनि असर दुःख दिन सक्दैनन्, असर गर्न सक्दैनन्। तपाईँहरू अभय हुनुभयो, जन्म मृत्युबाट रहित हुनुभयो, जानुहोस् रमणद्वीपमा गएर बस्नुहोस् भनेर आज्ञा भयो। भगवानलाई साष्टाङ्ग दण्डवत गरेर अभय चरणारविन्द श्री हरिको वन्दन गर्दै भगवानका ग्वाल सखामण्डल एवं गोधनहरूलाई प्रणाम गरेर कालिया नागसहित नागपत्नीहरू सबै खुसी भएर प्रभुको छविलाई हृदयभित्र धारण गर्दै खुसी भएर रमण द्वीपतिर प्रस्थान गर्नुभयो भन्ने पावन्यमय प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। पुराण पुरुषोत्तम भगवान की जय।